नमस्कार, म मिलन अमात्य। तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। अहिले मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका उदयमान गायक साथै मोडल बिदुर घिमिरे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद दीपक सर।
आरामै हुनुहुन्छ नि?
एकदम आराम छ। हजुरलाई के छ?
बहुत ठिक छ विदुरजी। हामी अलिकति केन्द्रित केमा रहौँ भनेदेखि यो क्षेत्रमा तपाईँ लाग्नुभएको 6 वर्ष जति भइसक्यो होइन?
हजुर,
यो क्षेत्रमा निरन्तर रूपमा अगाडि बढ्नको लागि जसरी बढिरहनु भएको छ, यो क्षेत्रमा लागिकनको आनन्द चाहिँ?
यो एउटा आफूले भोगेको दीपक सर, आफ्नो वास्तविकता। कुनै पनि काम मनदेखि गरियो भने त्यो काममा बडा मजा लाग्दो रहेछ। र अर्को कुरो, जुन काम मनले मन लगाएर गरिन्छ। र मेरो एउटा सानैदेखिको सोख नेपाली गीत सङ्गीतको क्षेत्रमा केही गर्न पाए हुन्थ्यो भन्ने सोच थियो सर। र त्यहीले नजानिदो पाराले एउटा सोखै सोखमा गायक भइयो। र मेरो अलि अगाडिसम्म चाहिँ सङ्गीत रुचि थियो, त्यही कारणले गर्दा मैले गाएँ होइन। अब यही अहिले चाहिँ बिस्तारै बिस्तारै यसलाई मैले पेसा पनि बनाउँदैछु सर। सबभन्दा स्वर्गीय आनन्द नि आफ्नो आत्मसन्तुष्टि, आत्मामा लागेको काम गर्न पाइयो, त्यसैमा खुसी छु।
अब अहिले हामी एउटा गीत सुनौँ तपाईँको छोटो।
करिब 3 वर्ष अगाडि सार्वजनिक गरेको गीत रुन सजिलो कहाँ छ र जस्तो हाँस्न छ। रुन सजिलो कहाँ छ र जस्तो हाँस्न छ, हाँस्न गाह्रो कहाँ छ र जस्तो बाँच्न छ।
यो चाहिँ तपाईँको आफ्नो जीवनसाथीले रचना गर्नुभयो होइन?
हजुर, मेरो जीवनसाथीको रचनामा जीवनाथ घिमिरेले सङ्गीतबद्ध गर्नुभएको र यसलाई एरेन्ज लक्ष्य प्रकाश मल्ल दाइले गर्नुभएको गीत करिब 3 वर्ष अगाडि।
यहाँको मिसेसले राम्रो गीत लेख्नुहुँदो रहेछ। कति गीत लेखिसक्नु भएको छ?
मिसेसले लेखेको गीत मैले 4वटा गाएँ सर। अर्को जाने भए जाऊ मायालु म त जाँदिनँ, जाने कसम खाँदिनँ भन्ने पनि मेरो मिसेसले लेखेको गीत। जे होस्
श्रीमती गीत लेख्ने, तपाईँ गाउने, गजब हुँदो रहेछ त है।
अब उनले लेख्छिन् होइन, अब आफ्नो जुन घर परिवारै छोडेर मैसँग जिन्दगी बिताउने भनेर आइसकेपछि मैले पनि श्रीमतीको त्यो मायालाई कदर त गर्नै पर्यो, सम्मान गर्नु पर्यो। र उनले लेखेको गीत जुन फुर्सदमा लेख्छिन्, उनले लेखेको गीत गाउँदा आफूलाई पनि आनन्द लाग्छ र हामी दुईजनाको त्यही भएर यो प्रेम पनि एकदम सुमधुर छ भनौँ।
लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
मेरो लभ म्यारेज हो सर, लभ म्यारेज हो।
लभ म्यारेज है।
अलिकति छिट्टै छिट्टै त्यस्तैहरूले बिहे गरियो।
उहाँको यी गीतहरूको शब्द शब्दले तपाईँलाई प्रेममा पारेको त होइन?
त्यो होइन सर, यो बिहे नगरुन्जेल अब जुन प्रेम एउटा चलिरहेको थियो, त्यो प्रेम चल्दा पनि मलाई सायद उनले गीत लेख्छिन् भन्ने लागेको थिएन।
ए
जब हामी वैवाहिक जीवनमा बाँधियौँ र फुर्सदको समयमा लेख्दिरहेछन्, एक दिन यसो कुरा गर्दै जाँदा भेटाएँ, मैले टेबलमा भेटाएँ होइन। त्यो गर्दाखेरि खुसी पनि लाग्यो, यसो हेर्छु त मिठो शब्द छ, कसले ल्याएर छोडेको यहाँ भने यो मैले आफैले लेखेको भनेपछि ओहो गर्व लाग्यो, अर्को पनि लेख भनेर लगाएँ। अनि रुन सजिलो जाने भए जाऊ मायालु भन्ने गीत अलिकति करिब 1 वर्ष अगाडि रेकर्ड गरेको थियो पनि शब्द असाध्यै मिठो लेख्छिन्।
जस्तो अहिलेको गीतमा चाहिँ तपाईँको मिसेसको गीत लिँदै हुनुहुन्छ कि यो अन्य कसैको लिँदै हुनुहुन्छ? अब चाहिँ
अहिले चाहिँ हाल उता अमेरिका युएस भर्जिनिया बस्नुभएको किशोर सुवेदी, उहाँले मेरो गीतहरू हेर्नु भएको रहेछ र उहाँले अस्ति लिरिक्स र कम्पोज सहितको पठाउनु भएको थियो। एकदमै राम्रो लाग्यो र अहिले उहाँले पठाउनु भएकै गीतको तयारीमा छु।
साह्रै राम्रो। मलाई बताइदिनुहोस् कि यति बेला यो गीतहरू आउनु पूर्व चाहिँ त्यो शब्दमा तपाईँ कति डुब्नुहुन्छ गाउनु पूर्व?
एकदम सबैभन्दा ठुलो कुरा त सर गीतको शब्द नै भएन भने त्यसको सङ्गीतले न्याय पाउँछ जस्तो लाग्दैन आफूलाई, किनकि जहाँ चाहिँ उर्वर माटो हुन्छ त्यसमा त्यो चाहिँ फुल रोप्दा पनि फुल उम्रिन्छ। जुन एउटा हामीले बालुवा अथवा ढुङ्गा गिटी नै गिटी भएको ठाउँमा फुल रोप्यो भने फुल सर्न त सर्ला, बाँच्न पनि बाँच्ला, तर जुन माटो एकदम माटोको सुगन्ध असाध्यै मलिलो माटोमा उम्रिएर जुन फुलले सुगन्ध दिन्छ, अलिकति रुखो माटोमा उम्रिएको फुलले सुगन्ध दिँदैन, अलिकति ढिला फुल्छ जस्तो लाग्छ।
ओके, जो व्यक्तिले शब्द लेख्यो नि त्यो शब्दको गहिराइमा डुबुल्की मार्नु कति हुन्छ तपाईँ?
हजुर, एकदमै मलाई त सबैभन्दा जुन एउटा कलमले शब्द कोर्नुहुन्छ रचनाकारज्यूहरूले, शब्दकारज्यूहरूले, सबैभन्दा ठुलो गीतको बलियो पक्ष र गीतलाई न्याय दिने र गीत बनाउनलाई सबैभन्दा महत्त्वपूर्ण हातै शब्द लेख्नेमा छ भन्छु म।
त्यो जुन होइन गुदी हुन्छ नि, गुदी चिज हो त्यो शब्द त।
हजुर हजुर हजुर,
नरिवल फुटायो त्यसको गुदी निस्किसकेपछि त्यो कति मिठो हुन्छ नि होइन।
हो
अनि त्यो खाने मान्छेले त्यसको रसमा रसोस्वादन गर्ने त्यो जुन हुन्छ नि मिठो मानी मानी होइन जुन खान्छ नि होइन, गायकले पनि त्यो शब्दलाई त्यति मजाले मिठो मानी मानी हृदयभित्र होइन त्यो किसिमको फिल गरी गरी गायो भनेदेखि झन् मजा हुन्छ भन्छ गायकहरूले।
हो हो, एकदम एकदमै सर। यो जस्तो हजुरले भन्नुभयो नरिवलको पानी, अनि जस्तै ओखर पनि बाहिर हेर्दाखेरि साह्रो देखिन्छ, त्यसलाई फुटाएर खाँदाखेरि गुदी धेरै मिठो हुन्छ। जुन एउटा यो एउटा एकजना साथीले भन्नुभएको कुरा सधैँ सम्झिन्छु सर म। कविता लेखौँ भनेर लेखिँदैन, सपना देखौँ भनेर देखिँदैन अरे कि। जुन एउटा सिर्जना फ्याट्ट आउँछ, सिर्जना भन्ने चिज सधैँ फुर्ने चिज होइन। एउटा त कुन समय कुन उमा एउटा फुरेको सिर्जना, जुन सिर्जनालाई सङ्गीतकारले सङ्गीत गर्नुहुन्छ र त्यो मिठो शब्दलाई सङ्गीतकारले अझ मिठो बनाइदिनुहुन्छ। जुन शब्द एउटा सुन, त्यसपछि सुगन्ध चाहिँ सङ्गीतकारले भरिदिनुहुन्छ र हेर्दाखेरि राम्रो सुनमा सुगन्ध भन्छ नि, त्यस्तो चिजहरू चाहिँ गाउँदाखेरि पनि एकदमै आनन्द लाग्छ सर।
हो हो। अब यदि चाहिँ हामी अलिकति तपाईँको मोडलिङको पाटोमा जाउँ।
हजुर,
तपाईँ उत्तिकै राम्रो मोडलिङ पनि गर्नुहुन्छ, राम्रो गायनको साथै तपाईँ मोडलिङमा तपाईँको फिगर भनौँ होइन, तपाईँलाई रूपले पनि साथ दिएको छ। वास्तवमा यो मोडलिङतर्फ चाहिँ तपाईँलाई कसले प्रेरित गर्यो अथवा त?
मैले चाहिँ यस्तो भयो सर, यो के भयो भन्दा खासै मोडलिङ गर्ने सोच होइन। तपाईँको एक दुईवटा गीतमा चाहिँ पछिसम्म यो जिन्दगीको भरोसा त छैन सर, होइन। अब अहिले हजुरसँग कुरा गर्दैछु, फ्याट्ट म एकैछिनमा मर्न पनि सक्छु। अब आज भेट भएको मान्छे भोलि भेटिएला नभेटिएला, त्यो उसले पनि केही दैव संयोगले यदि छोटो दिन रहेछ भने पनि मनमा लागेको कुरा किन बाँकी राख्नु भनेर एक दुईवटा गीतमा चाहिँ अब आफ्नै गीतमा गरौँ जस्तो सोच आयो र दुई तिनवटा गीतमा आफ्नै गीतमा।
ओके, राम्रो गर्नुभएको छ।
हस्, thank you sir.
यहाँको मोडलिङ पनि मन पऱ्यो मलाई। वास्तवमा तपाईँलाई मोडलकै रूपमा प्रस्तुत गर्दाखेरि पनि न्याय गर्नुहुँदो रहेछ तपाईँले।
धन्यवाद सर।
हजुर, अब निरन्तर रूपमा तपाईँको आगामी दिनहरूमा मोडलिङ प्लस गीत सँगसँगै जान्छ कि अब कसैले अफर गरेमा नगर्ने भन्ने हुन्छ कि अथवा होइन म दुवैलाई लान्छु?
होइन, मेरो सोचाइ भनेकै गाउने नै हो सर। यो
मोडलिङको बाटो चाहिँ छायामा बस्छ।
छायामा बस्छ, अब त्यस्तै समय मिल्दाखेरि अकल झुकल गरिएला होइन, तैपनि यो शिखर चढ्न हिँडेको मान्छे तलतिर अडियो भने शिखरमा पुग्न सकिन्न नि सर।
हजुर,
समय रह्यो भने फुर्सदको समयतिर मन पऱ्यो मनले खायो भने गरिन्छ, तैपनि मेरो प्रमुख उद्देश्य भनेको चाहिँ गाउने नै हो सर।
ओके ओके। अब गीत सङ्गीतको पाटोमा जसरी लागिरहनु भएको छ, तपाईँको व्यावसायिक जिन्दगी पनि छ तपाईँको अर्को होइन, तपाईँको सहकारीतिरको छोटै हामी कुराकानी गरौँ।
हजुर हजुर हजुर
जस्तो अहिलेको यो समयमा यो मोडलिङ अथवा सिङ्गिङ चाहिँ तपाईँको एउटा हबीको रूपमा डेभलप गरिरहनु भएको छ, यसलाई आफ्नो
हजुर हजुर हजुर, मेरो पेसा नै बनाइसकेको अवस्था छैन मैले।
छैन होइन। वास्तवमा यी सबै कुराको म्यानेजमेन्ट भन्छ नि, टाइम म्यानेजमेन्ट, एकातिर व्यावसायिक जिन्दगी छ, एकातिर फेरि गीत सङ्गीतको छँदैछ, यसको म्यानेजमेन्ट कसरी मिलाइरहनु भएको छ जुन त्यो म्यानेजमेन्ट चाहिँ?
हजुर, यो सबैभन्दा ठुलो कुरो चाहिँ हामीले पहिला बच्चैदेखि पढेको कुरा समयभन्दा बलवान सायद केही छैन भनेर हामीले पढ्यौँ र हो जस्तो पनि लाग्यो सर। सबैभन्दा राम्रो चाहिँ अब आफूले अझै मैले समय व्यवस्थापन गर्न अझै राम्रोसँग सकिरहेको छु छैन जस्तो लाग्छ। यो समय मिलाउने हो भने, आफ्नो कर्ममा लगनशील हुने हो भने यी सबै चिजहरूलाई एकैचोटि लान पनि सकिँदो रहेछ जस्तो लाग्छ सर। किनकि अब गीत सङ्गीतको लाई मैले अब बेलुकाको टाइम म्याक्सिमम् मैले बेलुका गीतहरू पनि रेकर्ड बेलुका 6 बजे 7 बजे 8 बजे गरेर आउँछु होइन। त्यो उसले चाहिँ दिनभरिको मेरो यतातिरको काम हुन्छ र बेलुकाको समय मैले गीत सङ्गीतमा र भिजुअलहरूको सुटिङहरू गर्दाखेरि शनिबारहरू अथवा बिदाको दिनहरू पार्छु। यस्तै यस्तै गरेर चल्दैछ सर।
ओके, भनेपछि तपाईँको रिफ्रेसमेन्ट गर्ने टाइम जस्तो पनि भयो है?
हजुर हजुर, सङ्गीत त मेरो एउटा बाँच्ने आधारै हो सर। यो आमाको पनि सोच रहेछ मेरो सानैदेखि। मेरो बुवा चाहिँ बाल्यकालमै बितेर जानुभएको, मैले अनुहार पनि राम्रोसँग देख्न पाइनँ सर। गाडी दुर्घटनामा बितेर जानुभयो बुवा। त्यसपछि बुवाको माया पाइनँ मैले। अब सन्तानमा म एक्लो सन्तान, छोरा एक्लै होइन। अब आमाको सोच के रहेछ भने अरू जुन बुबा हुनेहरूको छोराभन्दा मेरो छोरो कम्ता नहोस् होइन, उसलाई आमा बुवाकै माया मैले दिएर हुर्काएको छु र केही समाजसेवातिर लागोस्, राष्ट्रलाई चिनाउनुतिर लागोस् भन्ने एउटा सोच। र आमा पनि रतेली गीतहरू गाउनुहुन्थ्यो गाउँतिर, अनि उहाँसँगै जाँदाखेरि मलाई पनि अब सानैदेखि गीत सङ्गीतमा रुचि बढ्यो सर।
ए
त्यो कारणले गर्दा पनि अब सबैभन्दा ठुलो कुरो आमाको माया भन्ने, अरूको लाख आमाको काख भन्छन्।
भनेपछि आमाको अधुरो मधुरो किसिमको त्यो सपना पनि तपाईँले पुरा गर्नुभएको रहेछ नि है?
हजुर, अब जुन अब 15-16 वर्षको उमेरमा आमा हुनुहुन्थ्यो, त्यो बेलामा मेरो बुवा ड्याडी बितेर जाँदाखेरि एउटा छोरो भनेर चाहिँ बस्नुभयो, मै भनेर बस्नुभयो नि त होइन। त्यो कारणले गर्दा पनि अब आमाको इच्छा पनि र आफूलाई पनि सानैदेखिको सोख पनि, त्यो कारणले गर्दा नै मैले गीत सङ्गीत रोज्नु पुगेँ सर।
तपाईँको आमालाई म सम्मान व्यक्त गर्न चाहन्छु। बिदुरजी, जस्तो आमाको अधुरो सपना पुरा गर्न पाउँदाखेरिको आनन्द, आमालाई आमा मैले यो किसिमको कामहरू गरेँ जुन तपाईँको पनि एउटा सपना थियो भन्न पाउँदाखेरिको त्यो खुसी कस्तो हुँदो रहेछ बिदुरजी?
यो कुनै कुनै खुसीहरू व्यक्त गर्न सकिँदो रहेनछ सर।
है।
कस्तो भयो भने जुन करिब 5-6 वर्ष अगाडि मैले सबैभन्दा सुरुमा गाएको गीत म मरेर तिमीलाई खुसी मिल्छ भने म हजारौँचोटि मर्न तयार छु, म बाँचेर तिमीलाई सुख मिल्छ भने म जे पनि गर्न तयार छु, यो एउटा गीत सबैभन्दा पहिलोचोटि गाएको गीत आदरणीय सुभाष माङपाङ राई दाई, उहाँलाई मैले गुरु पनि मान्ने गरेको छु। किनकि सबैभन्दा पहिलो गीत उहाँको स्टुडियोमा गएर मैले गाएँ र उहाँले असाध्यै आफ्नै भाइलाई जसरी माया गरेर चाहिँ त्यो गीत सफल पनि पार्नुभयो। एक समय राम्रो चर्चा पनि पाएँ सर। र अहिले पनि यदि सुभाष दाइले हेर्दै हुनुहुन्छ भने दाजुलाई सेवारो भन्न चाहन्छु। र अहिले पनि मेरो मार्गदर्शक हुनुहुन्छ सुभाष माङपाङ राई दाई, र उहाँकै स्टुडियोमा अस्ति मात्र म बसेर त्यो अहिले जुन किशोर सुवेदीज्यूले लेख्नुभएको गीत कसरी गर्ने दाई भनेर मैले सल्लाह पनि गरेँ। यो गीत गाउँदाखेरि पनि अब पहिला त अब स्टुडियो कहाँ जाने अलिकति थाहा पनि भएन, धेरैजनाले अलिअलि ठगे पनि भनौँ, अलिकति ठगीमा पनि पऱ्यो आफू होइन। त्यो उसले चाहिँ पछि हाम्रो टेकराज लाङ्गाली सरले हाम्रो सङ्गीत संयोजक आदर्श गुरुमाछन दाईसँग भेटाइदिनु भयो र उहाँसँग भेटेपछि सुभाष दाईको स्टुडियोमा यो पहिलो गीत ऋण खोजेरै गाइयो सर। अनि मैले गीत गाइसकेपछि आमालाई सुनाएँ, आमा त रुनुभयो अनि मलाई पनि एकदम रुनु मन लाग्यो। जिन्दगीमा अरू केही काम राम्रो गर्न सकिएला नसकिएला, तर एउटा काम चाहिँ आमाको आँखामा खुसीको हर्षको आँसु देख्न पाएँ भन्ने जस्तो आफैलाई गर्व भयो। र अहिले पनि गीतहरू रेकर्ड गर्दाखेरि स्टुडियोमा आउँदाखेरि आमालाई एकचोटि आमा म स्टुडियो पछि आएँ भन्छु, अब घरमा पूजाआजा के के गरिदिनुहुन्छ अरे भन्नुहुन्छ होइन। आफ्नो छोराको लागि, आफ्नो आमाको लागि सन्तानभन्दा ठुलो कुरा त सायद के नै हुन्छ र, होइन सर?
पक्कै पनि। यही गीत थोरै गुनगुनाइदिनुहुन्छ?
म मरेर तिमीलाई खुसी मिल्छ भने म हजार जुनी मरिन तयार छु। यो सबैभन्दा पहिलोचोटि गाएको गीत मैले यही नै थियो सर।
ओके, कति हृदयस्पर्शी शब्द है।
हजुर, धन्यवाद सर।
ओके, अब बिदुरजी हामी अलिकति केन्द्रित केमा रहौँ भनेदेखि अहिलेलाई चाहिँ वास्तवमा जिन्दगीमा मान्छेले चाहना गरेका सबै कुरा त प्राप्त गर्दैनन्, तर पनि जिन्दगीमा चाहिँ तपाईँले चाहना गरेको खोजेको चिज चाहिँ कति पाउनुभयो?
मैले त अहिले आफूले मनले चाहेको चिज नपाएको भन्ने केही पनि छैन सर, सबै नै पाएको छु जस्तो लाग्छ।
र एउटा बानी मेरो के छ भने मसँग जे छ म त्यसमै रमाउने मान्छे, त्यस्तो खासै मेरो ठुलो महत्त्वाकाङ्क्षा पनि छैन सर। एउटा सामान्य जीवनशैली बिताउने नागरिक भन्न रुचाउँछु आफूलाई। र अलिकति सोखको कारणले गर्दा पनि गाइयो र अहिले चाहिँ राम्रो पनि हुँदै आएछ, कामहरू पनि गरिराखेको छु। सबै ह्याप्पी हुनुहुन्छ मदेखि। सबैभन्दा ठुलो मेरो लागि गर्वको कुरा र खुसीको कुरा नि यही हो सर।
कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दा थकान हुन्छ, एक किसिमको कता गएर रिफ्रेस हुने भन्ने किसिमको हुन्छ नि, त्यति बेला चाहिँ आफूले आफूलाई गीत सङ्गीत बाहेक अन्य कुराहरूमा कसरी रिफ्रेस गर्नुहुन्छ अथवा भनौँ होइन, भनौँ न लाइफ कहिलेकाहीँ मोनोटोनस भइरहेको बेलामा त्यति बेलाको चाहिँ कस्तो हुन्छ, तपाईँ कसरी आफूलाई रिफ्रेस गर्नुहुन्छ?
हजुर हजुर हजुर। जस्तो कहिलेकाहीँ दिगदार लाग्छ, अब मान्छेको जीवन हो यो, दिन अहिले दिउँसो छ, अब एकछिन रात पनि पर्छ होइन। अब मान्छेको जीवनमा पनि सुख पनि आउँछ, दुःख पनि आउँछ र यी चिजहरूलाई ब्यालेन्स गर्दै आफू धैर्यतापूर्वक अगाडि बढ्नुपर्छ। र जुन हजुरले सोध्नुभयो जुन कहिलेकाहीँ बोरिङ लाइफलाई कसरी गर्नुहुन्छ भनेर होइन, मलाई चाहिँ यो प्रकृति जस्तो खोलातिर सर, यो वन जङ्गलहरू सुनसानमा एक्लै बस्न मनपर्छ, जुन चराचुरुङ्गीको आवाज चिरबिर चिरबिर गर्छ होइन, र खोलाहरू आफ्नै सुरमा बगिरहेको हुन्छ, बतास चलिरहेको हुन्छ, त्यसमा नि म रमाउने मान्छे हो सर। प्रकृति नै मेरो लागि वरदान हो र म प्रकृतिमै रमाउने मान्छे हो।
अब तपाईँ स्पेसली यो क्षेत्रमा यो निरन्तर रूपमा लाग्नको लागि प्रेरक भनौँ होइन, पछाडिबाट तपाईँलाई धकेलिरहने तपाईँको एउटा त आमा हुनुहुन्छ, अर्को तपाईँको श्रीमती नै हुनुहुन्छ होइन।
हजुर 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 एकदम।
हरेक पुरुषको सफलताको पछाडि चाहिँ महिलाको हात हुन्छ भनिन्छ, चिनिया उखान हो यो एउटा ब्याक सपोर्टर।
हजुर
वास्तवमा तपाईँको आमा, तपाईँको मिसेस महत्त्वपूर्ण रोलमा हुनुहुँदो रहेछ, जस उहाँहरूप्रति मेरो सम्मान छ। मिसेस तपाईँको गीत लेख्नुहुन्छ, आमाको एउटा ड्रिम अथवा छोरो यस्तो बनोस् र सधैँ प्रेरक व्यक्तिको रूपमा हुनुहुँदो रहेछ। सामाजिक क्षेत्रमा तपाईँको एकदम चाहना छ, जस्तो कस्ता कस्ता कार्यक्रमहरूमा तपाईँ सहभागी भइरहनु भएको छ आजको दिनसम्म?
हजुर एकदम चाहना छ सर। जस्तो कहिलेकाहीँ अब कसैले अलिकति आर्थिक डोनेसनहरू सानोतिनो खालको, अब आफ्नो हैसियत अनुसारको मैले आर्थिक डोनेसनहरू पनि एक दुई ठाउँमा गरेको छु। र अरू भनेको हाम्रो एउटा चन्दनपुर युवा क्लब छ, त्यो क्लब मार्फत यो पुरानो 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 संस्कृतिहरूको जगेर्ना गर्छौँ र त्यो समाजमा भएका जुन यो सरसफाइ कार्यक्रमहरू, त्यस्तै गरी नेपाली यो चाडपर्व जुन रीतिरिवाज यिनीहरूको संरक्षण, यी हरेक चाडपर्वहरूमा कार्यक्रम, त्यहाँका वृद्ध बुबा आमाहरू उहाँहरूलाई सम्मान र सामाजिक रूपान्तरणको लागि हाम्रो एउटा अभियान नै छ चन्दनपुर युवा क्लबको होइन। यो अभियान अन्तर्गत अहिले सानोतिनो हिसाबले हामी सामाजिक काममा पनि सक्रिय भइरहेका छौँ क्लबबाट। र मेरो पछिको सोचमा पनि म टोटल्ली सामाजिक सेवामा नै लाग्ने मेरो सोचाइ हो सर।
साह्रै राम्रो। वास्तवमा समाजमा तपाईँले भनि नै हाल्नुभयो, प्राप्त गर्नुभन्दा अथवा आफूले लिनुभन्दा पनि दिन।
धेरै जाने किनकि यो अहिले मैले लगाएको कपडा यदि म मरेर जाँदा पनि यो जलाएर जान्छु सर, मैले लिएर जाँदिनँ होइन। त्यो कारणले गर्दा पनि यो यसरी हामीले दियौँ भने भगवान्ले दिएको चिज पनि हातैमा परोस् भन्ने सोचाइ छ सर।
हो
यसरी हामीले खुल्ला हातले दियौँ भने माथिबाट केही वरदान आयो भने हातमा पाइयो नि, मुठी बाँधियो भने त परेन सर, त्यस्तो सोच छ सर मेरो।
हो, साह्रै परेन, साह्रै राम्रो, साह्रै उत्कृष्ट। तपाईँको आगामी साङ्गीतिक यात्रा साथै तपाईँको आफ्नो व्यावसायिक यात्रा भनौँ र आगामी तपाईँको जति पनि योजनाहरू छन् सबै सफल रहोस्। यहाँहरूको यो बहुमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु विदुर सर।
हस्, धेरै धेरै धन्यवाद सर। हजुरले पनि मलाई सम्झिनु भयो र एकदमै खुसी पनि लाग्यो, असाध्यै खुसी लाग्यो आफ्नै दाइसँग बसेर एकदम राम्रो भलाकुसारी गरेँ जस्तो लाग्छ आज। धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
हस्।
DiyaChannel.com.